नमस्ते, म सुशील कोइराला। आज हामी एकाउन्टिङ इक्वेसन अन्तर्गतको एकदम इम्पोर्टेन्ट क्वेसन्स म लिएर तपाईँ समक्ष उपस्थित भएको छु। यहाँ लगभग मैले एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित भएका के सातवटा डिफ्रेन्ट तरिकाका कन्डिसन्सहरू लिएर आएको छु। यो पछि अझ एउटा हामी क्वेसन गर्छौँ जसमा एडभान्ससँग रिलेटिङ भएका कुराहरू, आउटस्ट्यान्डिङसँग रिलेटिङ भएका कुराहरू त्यसमा गर्छौँ। अनि यो च्याप्टर के हुन्छ त भन्दाखेरि तपाईँको जहाँसम्म गर्नको लागि सहज हुन्छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कुरा गर्नु पर्दाखेरि यो 3 मार्क्सको सोध्ने गरिन्छ, 2 देखि 3 मार्क्समा सोध्ने गरिन्छ। यो कन्सेप्ट एकदमै सजिलो छ। त्यस्ता विद्यार्थीहरू जसलाई जर्नल एन्ट्रीको बारेमा राम्रो ज्ञान छ, हैन, एकाउन्टिङ टर्मिनोलोजीको बारेमा राम्रो ज्ञान छ, ती विद्यार्थीहरूले यो क्वेसनलाई एकपटक ध्यानसँग यो क्वेसन सल्भ गर्दाखेरि ध्यानसँग सुनिदिनु भयो यी कुराहरू भने सजिलैसँग सहज तरिकाबाट यसलाई हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। आजको क्वेसन रहेको छ एकाउन्टिङ इक्वेसनसँग रिलेटिङ भएको। ल, अब यसमा के हुन्छ बेसिक कन्सेप्ट भन्दाखेरि एउटा कुरा हामी के बुझौँ भन्दा एकाउन्टिङ इक्वेसन भनेको के हो पहिला त्यो बुझ्नु पर्यो, हैन। एकाउन्टिङ इक्वेसन भनेको के हो त भन्दाखेरि assets equals to capital plus liabilities. हेर्नुहोस्, यसलाई हामी के भन्छौँ, एकाउन्टिङ इक्वेसन भनेर भन्छौँ। यानि कुनै पनि बिजनेसको एसेट्स भनेको त्यहाँ लगानी गरिएको क्यापिटल प्लस मैले तिर्न बाँकी जति पनि छ ती सबैलाई जोडे भने त्यो व्यवसायको के हुन्छ त भन्दाखेरि सम्पत्ति हुने गर्दछ र त्यो बराबर हुनुपर्छ भन्ने मान्यतालाई हामी भन्छौँ accounting equation. It means that as per the accounting equation assets always equate to capital plus liabilities. अब हामीले यो कुरो बुझ्नु पर्यो कि अब एकातर्फ हामी अब यहाँबाट हामीले हेर्नु पर्यो कि यो ट्रान्जेक्सनले एसेट्सलाई कसरी प्रभाव पार्छ, यी ट्रान्जेक्सनले कुन कुन ट्रान्जेक्सनले क्यापिटललाई प्रभाव पार्छ र कुन कुन ट्रान्जेक्सनले लायबिलिटीलाई प्रभाव पार्छ, इफेक्ट पार्छ भन्ने कुराहरू हामी बुझ्नु पर्यो, हैन। म वान सर्टमा गर्छु, एक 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 इफेक्ट भन्दै समय लाग्छ, तर के हुन्छ भन्दा कन्सेप्ट भने क्लियर हुन्छ। It takes time but it helps to clear your concept. That's why अब तपाईँले यसलाई राम्रोसँग सुनिदिनु होला। ल, म यसलाई मेटेँ। अब म के गर्छु त भन्दाखेरि यसको फर्मेट गरेर समय खर्च नगरिकन म सिधै यसको सल्युसनतर्फ लाग्छु। ल, सबैभन्दा पहिला यसको फर्मेट बनाऊ, एकाउन्टिङ इक्वेसन। थोरै माथिबाट यसलाई तानौँ। ल, यहाँ लेखौँ सिरियल नम्बर, यहाँ लेखौँ पार्टिकुलर्स, यहाँ लेखौँ एसेट्स, यहाँ लेखौँ के अरे क्यापिटल इक्वेसन भनेको, के अरे एकाउन्टिङ इक्वेसन भनेको मेरो के हो, क्यापिटल प्लस अर्को हाम्रो के हुन्छ, लायबिलिटिज हुन्छ। ल होइन त, अब यहाँ यसको असर के के हुँदै जान्छ, यसको इम्प्याक्ट के हुन्छ, यसलाई कसरी हामी एकाउन्टिङ इक्वेसनमा गर्छौँ, वान बाई वान म डिटेलिङमा यसको बारेमा कुरा गर्छु। अनि त्यसपछि हामी के गर्छौँ, सल्युसनतर्फ लाग्छौँ। पहिलो छ स्टार्टेड बिजनेस विथ क्यास भन्नु भनेको छ। मैले के गरेँ त भन्दाखेरि क्यासले बिजनेस स्टार्ट गरेँ हो। यसको जर्नल एन्ट्री के, cash account debit to capital account भनेपछि यसले के गर्दो रहेछ त भन्दाखेरि दुईवटा कुराहरूलाई इफेक्ट गर्दो रहेछ। जब जब हामी बिजनेस स्टार्ट गर्छौँ, होइन, बिजनेस 2,50,000 रुपियाँले हामी के गरेका छौँ, बिजनेस स्टार्ट गरेका छौँ। बिजनेस स्टार्ट गर्नुको कुरा भनेको के हो त भन्दाखेरि बिजनेसले पैसा पायो, कति पायो भन्दाखेरि 2,50,000 भनेको बिजनेसको सम्पत्ति के भयो, बढ्यो, बढ्यो बढेन। अनि जब हामी कुनै बिजनेस स्टार्ट गर्छौँ त्यहाँबाट के हुन्छ भन्दा क्यापिटल पनि फर्म हुन्छ, क्यापिटल पनि बिजनेसको के हुन्छ हाम्रो बढ्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहे तपाईँको business started with bank balance, cash balance, furniture, building, stock, जतिसुकै जेसुकै भनोस्, त्यति बेला तपाईँले के गर्नुपर्छ भन्दा जति पनि बिजनेस स्टार्ट गर्दाखेरि लगानी गरिएका जति पनि हाम्रा एसेट्सहरू छन् ती सम्पूर्ण एसेट्सहरूलाई जोड्ने अनि के गर्ने त भन्दाखेरि एसेट्स पनि बढाउने र हाम्रो अर्को के पनि बढाउने, क्यापिटल पनि बढाउने। यसको लाइबिलिटीमा कुनै पनि किसिमको इम्प्याक्ट हुँदैन। त्यस कारणले गर्दाखेरि पहिलो हामी हेरौँ, फर्स्ट गर्दाखेरि यहाँ स्टार्टेड बिजनेस विथ के छ? क्यास। क्यासले बिजनेस स्टार्ट गर्यो। कति छ पैसा क्यासको? 2,50,000 इक्वल्स टु क्यापिटल पनि कति हुन्छ भने मैले भर्खरै 2,50,000। यसको लाइबिलिटीमा इम्प्याक्ट पनि के हुन्छ? जिरो हुन्छ है। यसको इम्प्याक्ट के हुन्छ? जिरो हुन्छ। बिजनेस स्टार्ट गर्दा लाइबिलिटीमा यसको इम्प्याक्ट जिरो। क्यापिटल 2,50,000ले बढ्यो अनि के हुँदो रहेछ भन्दाखेरि एसेट्स पनि 2 लाखले बढ्यो। यानि बिजनेस स्टार्ट हुँदाखेरि दुईवटा कुराहरू के हुन्छ भन्दा इन्क्रिज हुन्छ, एउटा एसेट्स इन्क्रिज हुन्छ भने अर्को हाम्रो क्यापिटल इन्क्रिज हुन्छ। तपाईँहरूको अगाडि मैले गरेर देखाइदिएको छु। ल, यो मेरो पहिलो आयो के त भन्दाखेरि पहिलो हामी सल्युसन गऱ्यौँ, यसलाई हामी भन्छौँ बिगिनिङ इक्वेसन वा इनिसियल इक्वेसन भन्छौँ। इनिसियल के छ? इक्वेसन। जस्तो छ त्यस्तै लेख्दै आउने, लाइन तानिदिने अनि जस्तो छ त्यस्तै लेख्ने प्लस जिरो। यहाँसम्म कुरा क्लियर भयो। दोस्रो, furniture purchase through cheque 30,000। Furniture के गर्यो? 30,000 रुपियाँको फर्निचर किन्यो र पेमेन्ट के को थ्रुबाट गर्यो उसले? चेकको थ्रुबाट पेमेन्ट गर्यो। र अर्को फेरि के गरेको छ उसले? 20,000 रुपियाँको सामान फेरि उधारोमा किनेको छ। यो एकदम इम्पोर्टेन्ट एडजस्टमेन्ट छ है। यसमा ब्याङ्कको थ्रुबाट पेमेन्ट गर्दा यानि क्यासमा पेमेन्ट गर्दा ब्याङ्कको थ्रुबाट पेमेन्ट गर्दाखेरिको इम्प्याक्ट के हुँदो रहेछ पर्चेस गर्दाखेरि हैन, एसेट्स पर्चेस गर्दाखेरि र उधारोमा पर्चेस गर्दाखेरि यसको इम्प्याक्ट के हुँदो रहेछ त्यसको बारेमा यहाँ के छ भन्दाखेरि यसले यो ट्रान्ज्याक्सनले तपाईँहरूलाई के गर्छ, कन्सेप्ट दिने काम गर्छ। अब सुन्नुहोस् है त, यहाँ तपाईँको के छ त भन्दाखेरि ब्याङ्कको थ्रुबाट उसले पेमेन्ट गर्यो कतिको भन्दाखेरि फर्निचर पेमेन्ट गर्यो उसले 30,000 रुपियाँको। अर्को फेरि क्रेडिटमा उसले के गरेको छ भन्दाखेरि 20,000को फेरि उसले क्रेडिटमा पर्चेस गर्यो। ए प्रभु, चाहे उसले नगदमा किनोस् चाहे उसले उधारोमा किनोस्, किनभने कतिको किन्यो उसले भन्दा 50,000को किन्यो कि किनेन? 50,000को किन्यो नि। भनेको हो उधारैमै किने पनि नगदमा किने पनि उसले फर्निचर, यस फर्निचर भनेको एसेट्स हो, कतिको फर्निचर किन्यो यसले भन्दाखेरि 50,000को फर्निचर किन्यो कि किनेन? किन्यो नि। भनेपछि फर्निचर भनेको एसेट्स हो, एसेट्स 50,000 रुपियाँले के भयो? बढ्यो। कन्सेप्टका कुरा गर्दैछु है। एसेट्स 50,000ले के भयो? बढ्यो। अनि अब ब्याङ्कको थ्रुबाट, ब्याङ्क भनेको ब्याङ्क ब्यालेन्स भनेको मेरो के हो? एसेट्स हो। अब ब्याङ्कबाट तिर्दाखेरि फेरि कति गयो पैसा त मेरो बिजनेसबाट बाहिर पैसा कति गयो त भन्दाखेरि 30,000 रुपियाँ के भयो त भन्दा मेरो एसेट्स के भयो? घट्यो। 50,000को सामान बढ्यो, किनकि फर्निचर 50,000 बराबरको किनेँ मैले, चाहे नगद किने पनि उधारो किने पनि फर्निचर किनेँ, 50,000को फर्निचर मकहाँ आयो। त्यसपछि गएर 30,000को जुन थियो ब्याङ्क ब्यालेन्स, त्यो ब्याङ्क ब्यालेन्स उनको एसेट्स हो। पेमेन्ट गर्दाखेरि चेकको थ्रुबाट पेमेन्ट गरिदिएको छ। ब्याङ्क कतिले घट्यो? 30,000ले घट्यो। अनि जुन एक क्रेडिट छ नि 20,000, यो 20,000 क्रेडिट, यो 20,000 क्रेडिट भनेको के हो त भन्दाखेरि तिर्न बाँकी छ। मेरो कुरा सुन्ने, उधारोमा ल्याएको तिर्न बाँकी छ। तिर्न बाँकीलाई जहिले पनि हामी के भन्छौँ भन्दा लाइबिलिटिज भन्छौँ। कुरा बुझिराख्ने है, तिर्न बाँकीलाई हामी के भन्छौँ? लाइबिलिटिज भनेर भन्छौँ। अब यो एकदमै इम्पोर्टेन्ट छ ट्रान्जेक्सन, त्यस कारणले यसलाई ध्यानसँग हेरिदिनु होला, यसको इम्प्याक्ट के हुन्छ। म यहाँ सबैलाई लेख्छु। ल सरी, यहाँ लेखौँ furniture purchase in cash or credit. Furniture किन्यो केमा? क्यास र क्रेडिटमा। ल हेर्नुहोस् है त, 50,000को फर्निचर के भयो? आयो। 30,000को क्यास पनि मकहाँबाट बाहिर गयो। यो भयो है, फर्निचर दुईवटा जोड्दा फर्निचर आयो 50को, 30को गयो। अनि यसको क्यापिटलमा कुनै पनि किसिमको इम्प्याक्ट हुँदैन। प्लस तिर्न बाँकी भनेको लाइबिलिटी हो, तिर्न बाँकी मैले कति हो? यो 20,000 हो। ल यसलाई हामी यसरी गर्छौँ। यो मेरो आउँछ के त भन्दाखेरि यसलाई भन्छौँ हामी न्यू इक्वेसन भन्छौँ। यो मेरो आयो 2,70,000 इक्वल्स टु 2,50,000 प्लस मेरो कति आयो? यो 20,000 आयो। यानि हामी प्रत्येकमा जोड्दाखेरि बराबर आउनुपर्छ। नयाँ इक्वेसन जुन छ नि तपाईँको एसेट साइड र उतापट्टि क्यापिटल प्लस लाइबिलिटी साइडको फेरि बराबर आउनुपर्छ है। बराबर आएन भने कहीँ न कहीँ गल्ती भएको छ भन्ने कुरा छ। किनकि एकाउन्टिङ इक्वेसनले त के भन्छ, एसेट्स भनेको के हो? क्यापिटल र लाइबिलिटीसँग बराबर हुन्छ भन्छ। त्यो कारणले गर्दाखेरि मेरो जति पनि इनिसियल इक्वेसन आयो, न्यू इक्वेसन आउँदै गर्छ, फाइनल इक्वेसन जति पनि आउँछ, नयाँ नयाँ ट्रान्जेक्सनहरू थप्दै जाँदाखेरि दुवै पक्षहरू, दुवै टर्म्सहरू के हुनुपर्छ? एक आपसमा बराबर हुनुपर्छ। That is accounting equation. Yes, ल थर्ड गरौँ, सी नम्बरलाई गरौँ। यसले के भन्छ? स्यालेरी पेड। अब कुरा बुझाउँ है, स्यालेरी तिर्यो भन्छ। अब उधारोमा स्यालेरी तिर्ने कुरा त हुँदैन कि स्यालेरी पनि उधारोमा तिरिन्छ? तिर्दैन। अब स्यालेरी पेड भन्दाखेरि एकातर्फ के गर्ने त भन्दाखेरि तपाईँहरूको स्यालेरी तिर्दा क्यास त बाहिर गयो, घट्यो है। अनि अर्कोतर्फ फेरि के हुन्छ भन्दाखेरि क्यापिटल पनि घट्छ। यानि यदि कुनै एक्सपेन्सेसहरू भयो भने त्यो एक्सपेन्सेसले क्यापिटललाई पनि घटाउने, त्यसपछि गएर तपाईँको एसेट्सलाई पनि घटाउने काम गर्छ। स्यालेरी पेड, रेन्ट पेड, यो पेड, त्यो पेड, जे जे पेड आउँछ त्यो पेडले हाम्रो क्यापिटललाई पनि घटाउने अनि गएर एसेट्सलाई पनि घटाउँछ। ल हेर्नुहोस्, यहाँ लेख्छु म स्यालेरी पेड भनेर लेखेँ। अब स्यालेरी पेड कति छ? 30,000। ल यहाँ म 30,000 लेखिदिएँ। ब्राकेटमा जति पनि पेड हुन्छ त्यसलाई माइनसमा लेख्नको लागि हामीले के गर्छौँ? ब्राकेटको युज गर्छौँ। स्यालेरी पेडले कति गरेको छ? 30,000को पेड गरेको छ। ल अब यसलाई पनि हामी बन्द गरिदिउँ। मेरो आयो के त भन्दा न्यू इक्वेसन। यो आयो 2,40,000, 2,20,000 प्लस कति आउँछ यो मेरो 20,000। कुरा क्लियर? खर्च हुँदा यो हुँदो रहेछ, उधारोमा किन्दा र नगदमा किन्दाखेरि यसको इम्प्याक्ट यो हुँदो रहेछ, बिजनेस स्टार्ट हुँदा यो हुँदैन। भनेपछि हामीसँग कतिवटा ट्रान्जेक्सनको कन्सेप्ट एकाउन्टिङ इक्वेसनसँग रिलेटेड भएको आयो त भन्दा तिनवटा आयो। कुरा ठिक छ? ल अब हामी के गरौँ, सी नम्बरको भयो, अब हामी यहाँ गरौँ कतिको, डी नम्बरको कुरा गरौँ। यसमा छ goods withdrawn from business for personal use भनेको छ। बिजनेसले व्यक्तिगत प्रयोजनको लागि बिजनेसबाट हामीले के गर्यौँ त भन्दाखेरि सामानहरू झिक्यौँ हो, for personal use goods were withdrawn from a business भनेको छ। जब व्यक्तिगत प्रयोजनको लागि बिजनेसबाट हामी के गर्छौँ त भन्दाखेरि सामानहरू झिक्छौँ पर्सनल युजको लागि, त्यति बेला के हुन्छ भन्दाखेरि बिजनेसको एसेट्स त घट्यो, किनकि बिजनेसको सम्पत्ति गुड्स भनेको त एसेट्स हो, सम्पत्ति लिएर गयो, अनि क्यापिटल पनि के हुन्छ एकातर्फबाट घट्छ, ठिक छ, क्यापिटल पनि घट्छ अनि एसेट्स पनि एकातिर मात्रै घटाउनु मिलेन कि दुवैतिर बराबर गर्नको लागि त एसेट्स घट्यो भने अब क्यापिटल पनि हामीले घटाउनु पऱ्यो, बराबर त गर्नु पऱ्यो नि दुइटाले। त्यो कारणले गर्दाखेरि अब हामी यहाँ गरौँ के त भन्दाखेरि goods withdrawn for private use, private युजको लागि झिक्यो भन्छ। कति यहाँबाट कति घट्छ भनेको थिएँ मैले 5,000, अनि यहाँबाट पनि कति घटाउने 5,000। यानि गुड्स यदि प्राइभेट युजको लागि छ भने त्यति बेला हामीले के गर्ने त भन्दाखेरि एसेट्स पनि घटाउने अनि गएर अर्को हाम्रो के त भन्दाखेरि क्यापिटल पनि घटाउने। नाउ अब हाम्रो यो के आउँछ, न्यू इक्वेसन आउँछ। ध्यानसँग हेर्ने, न्यू इक्वेसन यो आउँछ 2,35,000, यो आउँछ 2,15,000 प्लस यो कति आयो 20,000। ल हेर्नुहोस् त, 2 15 र 20ले गर्दा 2 कति भयो 35 भयो, यतापट्टि पनि 2 35 छ। यसरी दुईवटा नयाँ इक्वेसन आउँदाखेरि बराबर आउनुपर्छ भनेकै छु म। डी इमा गरौँ। अब इले भन्छ sold goods for rupees 5,000 on credit. यो एकदम इम्पोर्टेन्ट छ है। सोल्ड गुड्स हैन, सामानहरू बिक्री गर्यो केमा, उधारोमा। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा सामान उधारोमा बेच्दाखेरि के हुन्छ र नगदमा बेच्दा के हुन्छ त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, नगदमा बेच्दा के हुन्छ भन्दाखेरि जतिको सामान बेचियो त्यो पैसा आयो, एसेट्स बढ्यो, पैसा आउनु भनेको एसेट्स बढ्नु हो बिजनेसको लागि, सामान जानु भनेको बिजनेसबाट एसेट्स घट्नु हो। भनेपछि एसेट्समै बढ्ने र एसेट्समै घट्छ केमा, गुड्सलाई यदि हामी क्रेडिटमा सेल्स गऱ्यौँ भने, अनि फेरि सरी क्यासमा गऱ्यौँ भने, अनि क्रेडिटमा गऱ्यौँ भने के हुन्छ भन्दा अब जस्तै सामान त गयो, सेल्स गर्दा सामान त गयो, एसेट्स त घट्यो, घट्छ घट्छ एसेट्स त, पैसा त आएन हो, पैसा आएन, तर लिन पर्ने त छ नि त्यहाँबाट। मैले जतिको सामान बेचेँ, बेचेपछि लिनुपर्ने हुन्छ, रिसिभेबल त हुन्छ, रिसिभेबल पनि मेरो के हो, एसेट्स हो।
त्यो कारणले गर्दा मैले सेल्स गर्दाखेरि नगदमा सेल्स गरे पनि, क्यासमा सेल्स गरे पनि, क्रेडिटमा सेल्स गरे पनि हैन, के हुन्छ त भन्दाखेरि एसेट्स नै बढ्ने, एसेट्स नै घट्ने हुन्छ है। सामान गयो घट्यो, पाउनु पर्ने छ, एसेट्स हो आउँछ, प्लसमा भएर आउँछ। अब जस्तै क्यासमा फेरि के भयो, सामान गयो क्यास आयो, एसेट्स नै बढ्यो, एसेट्स नै घट्यो। क्रेडिटमा पनि के हुन्छ, एसेट्स नै बढ्छ, एसेट्स नै के हुन्छ, घट्छ। त्यस कारण सेल्स चाहे क्रेडिटमा होस् चाहे क्यासमा होस्, बढ्ने र घट्ने एसेट्स मात्रै हुन्छ क्यापिटलमा, अनि गएर हाम्रो अर्को लाइबिलिटीमा यसको इम्प्याक्ट देखिँदैन। ल यसलाई लेखौँ हामी के त भन्दा goods sold on credit, good sold on के छ हाम्रो यो क्रेडिट छ, कति छ 5000, बढ्यो 5000 के भयो मेरो यो घट्यो, यस्तो हुन्छ है। यो क्रेडिटमा भएपछि यो रिसिभेबल हो नि त, account receivable, bill receivable, debtors भन्छन् कि, यो डेप्टर्स भइदियो 5000 को, अनि मबाट 5000 को सामान के भयो बाहिर गयो। त्यस कारणले एकाउन्ट रिसिभेबल हैन तपाईँले के भयो भन्दा बढेर गयो, बढ्यो एसेट्स बढ्यो अनि सामान गयो। त्यस कारणले बढ्नु र घट्नु यहाँ सँगसँगै भयो। इक्वल्स टु क्यापिटलमा यसको इम्प्याक्ट जिरो छ, लाइबिलिटीमा यसको इम्प्याक्ट के छ जिरो छ। अब हामी यहाँ गरौँ के त भन्दाखेरि न्यू इक्वेसन गरिदिउँ। कति भयो 2 lakh again 35,000 equals to 2,15,000 plus यो मेरो कति आयो 20,000। Is it clear about this concept? Okay. अब हाम्रो 6 र 7 नम्बरको मात्रै छ, 6 र 7 दुईटा ट्रान्जेक्सन छ, एकदमै इम्पोर्टेन्ट ट्रान्जेक्सन छ। EF नम्बरमा जाउँ। यसले के भन्छ पेड टु क्रेडिटर्स। क्रेडिटर्स भनेको कसलाई हो? यसलाई भने यो 20,000 वालालाई होइन, लाइबिलिटीलाई हामी तिर्न भएकोलाई क्रेडिटर्स भन्छौँ हामी है। अब यसले के भन्छ भन्दा पेड टु क्रेडिटर्स, क्रेडिटर्सलाई तिर, कति तिर त भन्दा 19,000। एकदम इम्पोर्टेन्ट एडजस्टमेन्ट छ यो ट्रान्जेक्सन छ। क्रेडिटर्सलाई तिर्दै 19,000 in full settlement of claim rupees 20,000, त्यसलाई मैले तिर्नुपर्ने 20,000, ध्यानसँग सुन्ने, तिर्नुपर्ने 20,000, तर त्यसलाई मैले तिर्दिएँ कति त भन्दाखेरि 19,000 रुपियाँ तिरेर हिसाब किताब के गरियो त भन्दाखेरि सेटल गरियो, मिलाइयो, सकियो। अब यो फुल सेटलमेन्टले जहिले पनि केलाई देखाउँछ भन्दा डिस्काउन्टलाई देखाउँछ, कुरा बुझ्ने है। जहिले फुल सेटलमेन्ट भन्ने आयो भने डिस्काउन्ट ट्रान्जेक्सन हुन्छ, दिमागमा यो राख्नुपर्छ, जर्नल एन्ट्री पनि काम लाग्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले 20,000 तिर्नुपर्ने 19,000 तिरेर मैले हिसाब किताब मिलाएँ भन्दाखेरि मलाई 1,000को त्यहाँ के भएको डिस्काउन्ट रिसिभ भएको छ, फाइदा भएको छ 1,000को, कम तिर्नु पऱ्यो नि त। 19,000 तिरेँ, 20,000को हिसाब मिलाएँ, 1,000 मलाई फाइदा भयो होइन। भनेपछि फाइदालाई के गर्ने भन्दाखेरि जहिले पनि दिमागमा राख्ने, प्रफिटलाई जहिले पनि हामी के गर्छौँ, प्रफिट होस् या लस होस्, जहिले पनि हामी क्यापिटलसँग त्यसलाई एडजस्ट गर्छौँ। क्यापिटलसँग प्रफिट छ भने क्यापिटलसँग जोड्छौँ, लस छ भने क्यापिटलसँग घटाउँछौँ। यहाँ मलाई के भएको छ, प्रफिट भएको छ, कति 1,000 रुपियाँ, यसरी जोडिदिने है। प्लस अब ध्यान दिने, मैले हिसाब पे कति गरेँ अरे 19,000, हिसाब किताब मिलाएँ कतिको 20,000को, क्रेडिटर्सलाई मैले कति तिरेँ 20,000 तिरेँ। हो यहाँ हामी के गर्ने यसरी यो 20,000 त मैले तिर्दिएँ, भनेपछि तिर्न बाँकी 20,000 थियो, 20,000 मैले तिरेँ, भनेपछि यो के भयो माइनसमा गयो, कुरा ठिक। अनि म कहाँबाट कति पैसा गयो त बिजनेसबाट बाहिर पैसा, त्यसलाई तिर्दाखेरि यहाँ क्वेसनले क्लियरली भनिदिएको छ 19,000 भनेको छ, यहीँ 19,000 यसरी घटाइयो। अब हेर्नुहोस् है, माइनस 20,000 प्लस 1,000 माइनस 19,000, यो माइनस 19,000 बराबर भयो। यो मेरो के आयो, यो मेरो आयो न्यू इक्वेसन। अब यसलाई लेखौँ paid to creditors, paid to creditors in discount. डिस्काउन्टमा मैले के गरेँ क्रेडिटर्सलाई पे गरिदिएँ, ठिक। अब यो त मेरो लाइबिलिटी मेरो कति आयो 0, अनि यो कति आयो 2,16,000, अनि यो पनि मेरो कति आउँछ 2,16,000 नै आउँछ। यसलाई हामी भन्छौँ न्यू इक्वेसन। यो मेरो के भयो त नयाँ इक्वेसन भयो। यो कुरालाई एकदम इम्पोर्टेन्ट छ है, यो ट्रान्जेक्सन बहुत इम्पोर्टेन्ट, यो पनि बहुत इम्पोर्टेन्ट, हुन त सबै इम्पोर्टेन्ट छ। कुन चाहिँ अब दिँदाखेरि तिनवटा चारवटा ट्रान्जेक्सन दिन्छ, अब कुन कुन कन्डिसनसँग आउँछ भन्ने कुरा मात्रै हो। तर यो क्वेसन गरिसकेपछि सातवटा छुट्टा छुट्टै ट्रान्जेक्सन्सको बारेमा पनि याद भयो। अनि म छुट्टै तिनवटा ट्रान्जेक्सन अरू छुट्टै तिनवटा ट्रान्जेक्सनको एउटा क्वेसन गरिदिन्छु, एकाउन्टिङ इक्वेसन तपाईँको क्लियर हुन्छ कन्सेप्ट, कुरा क्लियर। ल अब हाम्रो अर्को के छ, EFG हाम्रो रहेको छ डिभिडेन्ड रिसिप्ट, डिभिडेन्ड छ, रिसिप्ट छ। ल हेर्नु यहाँ के भयो, इन्कम भयो। अब इन्कम हुँदाखेरि दिमागमा के राख्ने भन्दा जस्तै अघि एक्सपेन्सेस खर्च स्यालेरी पेड थियो, त्यहाँ स्यालेरी पेड हुँदाखेरि एसेट्स पनि घटिया थियो, क्यापिटल पनि घटिया थियो। ए प्रभु, इन्कम र एक्सपेन्सेस त उल्टो भयो। भनेपछि यदि एक्सपेन्सेस घट्छ भने इन्कम के हुन्छ, जोडिन्छ, ठिक। भनेपछि मेरो डिभिडेन्ड रिसिप्ट गरिदिएँ मैले कति, 4000, यसरी यहाँ 4000 जोडियो। अनि यता पनि क्यापिटल पनि कति हुन्छ, 4000। लाइबिलिटीमा यसको इम्प्याक्ट जिरो छ। ल अब मेरो यहाँ के आयो त भन्दाखेरि यो मेरो फाइनल इक्वेसन आयो। कति भयो त भन्दाखेरि 2,20,000 इक्वल्स टु 2,20,000 प्लस 0। ल प्रभु, यसरी हाम्रो यो के भयो त भन्दाखेरि एकाउन्टिङ इक्वेसनको सातवटा इम्पोर्टेन्ट ट्रान्जेक्सन्सहरू मैले तपाईँको अगाडि के गरेँ त भन्दाखेरि सल्भ गरेँ। ध्यानसँग हेर्नु होला, यो सातवटा ट्रान्जेक्सन्स मध्येबाट तपाईँहरूलाई क्वेसनहरू बन्छन्, छुट्टा छुट्टै तरिकाबाट यसबाट बन्न सक्छन्। म अझ एउटा सानो सर्ट तिनवटा ट्रान्जेक्सन भएको एउटा क्वेसन लिन्छु, आउटस्ट्यान्डिङ एक्सपेन्सेससँग रिलेटिङ भएको एउटा क्वेसन लिन्छु, अनि म अझ एउटा बनाउँछु। क्वेसन नम्बर 2 पनि हेर्नु होला, फुल भिडियो हेरेपछि बुझिन्छ। अहिलेलाई यति नै गरौँ यसलाई, यो भिडियोलाई। ल यो एकाउन्टिङ इक्वेसन अन्तर्गतको यो एकदमै इम्पोर्टेन्ट ट्रान्जेक्सन मैले तपाईँ समक्ष लिएर आएको छु। केवल चारवटा ट्रान्जेक्सन मात्रै छ। योभन्दा अगाडिको भिडियोमा हामीले एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित सातवटा छुट्टा छुट्टै ट्रान्जेक्सन्सको बारेमा मैले त्यहाँ डिस्कस गरेँ, चर्चा गरेँ, इफेक्टहरूलाई कसरी सेटल गर्छ भन्ने कुरा देखाएँ भने यो क्वेसन नम्बर 2 अन्तर्गत के रहेको छ भन्दा यस्ता किसिमका कारोबारहरू जुन के गरेको छ, अलरेडी पे गरेको छ वा तिर्न बाँकी छ, होइन, कुनै एसेट्सलाई फाइदामा बेचेको छ भने यस्तो किसिमका क्वेसन्सहरूको इम्प्याक्ट कस्तो हुन्छ एकाउन्टिङ इक्वेसनमा भन्ने कुरा लिएर म आएको छु। ध्यानसँगै भिडियो हेर्नु होला, एकाउन्टिङ इक्वेसनको कन्सेप्ट क्लियर हुन्छ। पहिलो गरौँ स्टार्टेड बिजनेस विथ क्यास भनेको छु मैले पहिलो भिडियोमा के भने, जब हामी बिजनेस स्टार्ट गर्छौँ, बिजनेस स्टार्ट गर्दा क्यास पनि इन्क्रिज हुन्छ र क्यापिटल पनि इन्क्रिज हुन्छ। फर्स्ट ट्रान्जेक्सन पहिलो यहाँ हेरौँ, स्टार्टेड बिजनेस विथ क्यास, के बढ्यो? एसेट्स बढ्यो, कतिले? 2 लाखले। के हुन्छ? क्यापिटल पनि बढ्छ बिजनेसमा क्यास लगाएपछि। यो मेरो के भयो? INITIL initial equation, that is 2 lakh and this one is also 2 lakh. Impact on liability 0, 0 भयो। First transaction completed. Second concept बुझ्ने। अब यसले के भन्छ भन्दाखेरि पेड रेन्ट रुपिस 1500, ल 1500 रुपियाँ के गरेछ भन्दाखेरि यसले रेन्ट तिरेछ, 1500 रुपियाँ तिरेछ है, इन्क्लुडिङ एडभान्स रेन्ट रुपिस 500। यो 1500 तिर्दाखेरि 500 रुपियाँ एडभान्समा पैसा तिरेछ भनेको छ। भनेपछि हेर्नुहोस्, 1500 उसले तिर्यो, ठिक, 1500 तिर्यो रेन्टको लागि, तर यहाँ के छ भन्दाखेरि 1000 रुपियाँ खर्च भइसक्यो, 1000 खर्च भयो, 500 त उसले एडभान्समा तिरेको छ, यो खर्च भएको छैन। भनेपछि अब हामीले बुझ्नु के पर्यो त भन्दाखेरि ल जुन एडभान्समा तिरेको पैसा हुन्छ नि, यहाँ 500 तिरेको छ एडभान्समा, खर्च भइसकेको छैन, त्यो एसेट्स नै हो। प्रिपेड एक्सपेन्सेस के हो? प्रिपेड एक्सपेन्सेस नि 500 रुपिस, प्रिपेड एक्सपेन्सेस 500 रुपिस हो भने 500 हाम्रो एसेट्स हुन्छ। भनेपछि यसलाई हामी के गर्ने, यसलाई यो खर्च भएको छैन, 500लाई यत्तिकै लेख्ने। खर्च मेरो मैले तिरेर कति तिरेँ, एडभान्समा तिरे पनि खर्चै भएर तिरे पनि पैसा त म कहाँबाट कति गयो, 1500, 500 एसेट्सको रूपमा रहेकै छ मसँग। अनि क्यापिटलमा हाम्रो खर्च एक्चुअलमा भएको कति हो, 1000 रुपियाँ। यस्तो गरिदिने, यसलाई थिङ्क गर्ने, सोच्ने, विचार गर्ने, अनि यसरी भएको रहेछ भन्ने कुराहरू बुझ्नु पऱ्यो। अब यो भन्न खोजेको कुरा के त भन्दा 1500 रुपियाँ अर्गनाइजेसनबाट पैसा बाहिर गयो, बिजनेसबाट 1500 रुपियाँ गयो बाहिर, माइनसमा 1500 भयो, 500 त खर्च भएको छैन नि त, प्रिपेड हो। प्रिपेड एक्सपेन्सेस भनेको के हुन्छ, एसेट्स हुन्छ, 500 रुपियाँ एसेट्स हो। यी दुइटाको रिलेसन गर्दा कति हुन्छ, 1000 रुपियाँ भयो नि। अनि यतापट्टि मेरो एक्चुअलमा खर्च भने कति भएको, खर्चलाई लगेर क्यापिटलसँग घटाउने के, खर्च त मसँग 1500 खर्च भएको त होइन नि, खर्च कति भएको, 1000 रुपियाँ खर्च भएको, 1500 तिरे तापनि खर्च 1000 भएको। त्यस कारणले गर्दाखेरि 1000 रुपियाँलाई मैले यहाँ के गर्छु त भन्दाखेरि माइनस गर्छु। ल यसलाई पनि हामी के गरौँ, यसलाई रब गरौँ।
अनि यो ट्रान्जेक्सन्सलाई के गरिदिउँ, यसलाई क्लोज गरिदिउँ। यो मेरो आउँछ, यहाँ लेखौँ रेन्ट पेड विथ एडभान्स, होइन, मैले भाडा त तिरेँ एडभान्सको रूपमा। यो मेरो आउँछ कति त भन्दाखेरि 2 लाख, 1 लाख कति आयो मेरो 99,000। यो पनि मेरो आयो 1,99,000 plus 0। This one is a new equation. यो मेरो के आयो, न्यू इक्वेसन आयो। थ्रीमा हेरौँ, स्यालेरी पेड रुपिस 5,000 ल हेर। अब फेरि यसमा के छ भन्दा ठ्याक्कै उल्टो, स्यालेरी तिर्यो 5,000को हो, स्टिल टु बी पेड कति छ, 1,000 रुपियाँ। 5,000 रुपियाँ त तिरिसक्यो उसले, तिर्न बाँकी कति छ अझै हामीसँग 1,000 रुपियाँ तिर्न बाँकी छ भनेको छ। तिर्न बाँकी भनेको के हो? तिर्न बाँकी भनेको के हुन्छ जहिले पनि हाम्रो अघि योभन्दा अगाडिको भिडियोमा भनेको छु, तिर्न बाँकी भनेको लाइबिलिटी हो। ल यसले पैसा कति तिर्यो, तिर्यो कति, एसेट्स त्यतिले घट्छ है। स्यालेरी पेड, यहाँ हेर्ने, स्यालेरी पेड होइन इन क्यास अर आउटस्ट्यान्डिङ। अब स्यालेरी उसले क्यासमा पनि तिरेको छ, अर्को फेरि तिर्न बाँकी पनि छ स्यालेरी। अब तिर्यो कति, 5,000, 5,000 तिरेको छ भने 5,000 यहाँ घटाइदिइहाल्ने यसरी, पैसा त बाहिर गयो नि त, क्यास भनेको एसेट्स हो, घट्यो, 5,000 घट्यो। अनि यहाँ के भयो त भन्दा प्लस तिर्न बाँकी भनेको मेरो के हुन्छ, यो लाइबिलिटी बढायो यसले, तिर्न बाँकीले के हुन्छ, लाइबिलिटीलाई बढाउँछ। अब मैले यहाँ कति गर्न पर्यो त भन्दाखेरि अब मैले 5,000 माइनसमा निकाल्न पऱ्यो नि, भनेपछि मैले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि अब तिर्न बाँकी भए पनि तिर्न बाँकी त खर्च त भइसक्यो, यो स्टिल टु बी पेड भनेको त काम लगाइसक्यो, स्यालेरी दिन बाँकी छ भने चाहिँ क्यापिटल कति घट्ने भयो त भन्दाखेरि तपाईँको 5,000 प्लस 1,000 कति हुन्छ मेरो 6,000। यो केमा आउँछ, यो माइनसमा आउँछ। माइनस 6,000 र प्लस 1,000 गऱ्यो भने मेरो एन्सर माइनस 5,000मा आउँछ। यो मेरो के हुन्छ, नयाँ इक्वेसन हुन्छ। र ध्यानसँग हेर्ने, न्यू इक्वेसन। अब छ फोर्थ नम्बरमा, goods costing rupees 5,000 sold for 4,000। 5,000को सामान थियो, त्यसलाई कतिमा बेच्यो त भन्दा 4,000मा बेच्यो हो। भनेपछि 5,000को सामान गयो बाहिर, एसेट्स गयो नि, 5,000 घट्यो, 4,000 पैसा आयो, एसेट्स हो, आयो 4,000, एसेट्स बढ्यो 4,000ले। अनि मलाई यो बेच्दाखेरि के भएको छ, घाटा लागेको छ 1,000को। त्यो घाटालाई के गर्ने, क्यापिटलसँग लगेर घटाउने। प्रफिट हुन्छ भने क्यापिटलसँग लगेर जोड्ने, घाटा हुन्छ भने क्यापिटलसँग लगेर के गर्ने, हामी घटाउने। ल अब यहाँ लेखिदिउँ गुड्स कस्टिङ, गुड्स कस्टिङ भन्दा पनि गुड्स सोल्ड अन प्रफिट भनेर लेखिदिउँ सिधै, गुड्स सोल्ड अन प्रफिट। यसलाई के गरियो, प्रफिटमा बेचियो। अब यो गरौँ 1,94,000 यो गरौँ प्लस 1,93,000 इक्वल्स टु 1,93,000 यो गरौँ अनि प्लस 1,000 रुपिस यो गरौँ, ठिक। अनि यो के आयो, ल सबैभन्दा पहिला 5,000को सामानलाई 4,000मा बेच्दा म कहाँ क्यास कति आयो, 4,000 पैसा आयो, 4,000 प्लसमा लेखौँ। अनि गरौँ कतिको सामान म कहाँबाट गयो बाहिर, 5,000को सामान गयो, माइनस गरिदिउँ। बेच्दाखेरि गयो नि सामान 5,000को, आयो पैसा कति 4,000, आउनेलाई प्लसमा जानेलाई माइनसमा। Equals to during this transactions मलाई के भएको छ, 1,000 रुपियाँ घाटा भएको छ। 1,000लाई म के गरौँ, यहाँ लगेर घाटालाई घटाइदिउँ, प्लस जेरो यसको इम्प्याक्ट। अब मेरो के आयो, फाइनल इक्वेसन। भनेपछि यो मेरो आउँछ, यो पहिला यता गरिदिउँ 1,92,000 प्लस 1,000, यो पनि मेरो कति आउँछ 1,93,000। यसरी गरेपछि यो मेरो के आयो त भन्दाखेरि फाइनल इक्वेसन मेरो यो आयो। यसो गरिसकेपछि हाम्रो एकाउन्टिङ इक्वेसनको मैले लगभग 7वटा अगाडिको भिडियोमा अनि 8वटा 9वटा 10वटा ट्रान्जेक्सन छुट्टा छुट्टै यो भिडियोमा गरेर एकाउन्टिङ इक्वेसनको यति ट्रान्जेक्सन्सहरू गर्नुभयो भने सम्भवतः मिलाउन सकिन्छ एकाउन्टिङ इक्वेसनको। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।